घाट भलिबल प्रतियोगिता आरुघाट युवा क्लबले आयोजना गरेको 300 वर्ष लामो इतिहास बोकेको यो ऐतिहासिक आरुघाट बजारमा प्रतियोगिता आयोजना भइरहेको छ। र
दर्शकवृन्दहरू, अहिले
आरुघाटको चिसो सुन्तलाको स्वादमा घाम ताप्दै भलिबल हेर्नुको मजा बेग्लै।
यो निर्णायक सेटमा यो खेल पुगेको छ।
म पनि सुन्तला खाइरहेको छु, टिआर सरले दिँदै हुनुहुन्छ मलाई सुन्तला साइडबाट। पहिलो अङ्क यस फाइनल सेटको, यो तेस्रो सेट हो, यानि फाइनल सेट हो, 15 अङ्कको हुनेछ यो।
यो तेस्रो सेटको पहिलो अङ्क शुक्ला गण्डकीलाई 1-0,
र पहिलो अङ्क भने शुक्ला गण्डकीले हासिल गरेको छ। हिमाल सुनारीको सिग्नेचर क्विक स्पाइकमा पहिलो अङ्क बौद्धिकालीले पनि जोडेको छ। अब 1-1 को बराबरीमा यो फाइनल सेट।
1 बराबर।
तर शुक्ला गण्डकीलाई एउटा डिसएडभान्टेज के छ, उनीहरू यो कोर्टमा छन् जहाँ घामको सिधा असर छ आँखामा। ऊ हेर्न सक्छौँ, त्यसको असर यही हो। हेर्नुहोस्, घामले तनाव त दिनेछ।
कृपया तपाईँहरू कोही पनि भित्र नआउनको निम्ति अनुरोध गर्न चाहन्छु।
बजराज बिसी हेर्न सक्छौँ, अझै पनि त्यो हात आँखाले छेकिरहेका छन् उनी, हातले आँखा छेकिरहेका छन्, मतलब त्यो सूर्यको प्रकाश। यसपटक पनि लो हाइटमा आएको थियो बल, यो राम्रो स्पाइक थियो ईश्वरबाट। फेरि पनि ईश्वर, हातमा टच छ, आवाज त आएको छ, मैले पनि सुनेको छु त्यो त, र चित्रजङ गुरुङले पनि सुनेका छन् त्यो आजका रेफ्री। हिमाल कसले लिनेछन् यो प्रहार? बोजराज ट्रिप डाउन गर्ने उनको सोच रहेको थियो, तर पुरा पनि हुने छैन। अशोक प्रहार नै गरे उनले। ईश्वर रोकेको छ, विकास छन् यहाँ। त्यसपछि क्रिस आइपुगे। अशोक मिडल ब्लकरलाई सेटअप गरिरहेका थिए उनी। एकपटक फेरि पनि बोजराज र यसपटक पनि राम्रो डिसिजन सेटर लिफ्टर अशोक मल्ल ठकुरीबाट, किनकि मैले सोचेको थिएँ कि फेरि पनि उनले त्यही गर्ला जुन प्रशान्तलाई दिएका थिए बल, तर उनले त्यो गरेनन्। बोजराज फेरि थिए, त्यहाँ दिए उनले। राम्रो राम्रो डिसिजन मेकिङ अन्डर प्रेसरमा। कडा प्रहार
स्कोर बराबर बौद्धिक कालिका 3 भिरे, शुक्ला गण्डकी 3, 3 बराबर।
सन्दीप घिमिरे, आज त उनी जमेका छन्। आज यदि यो खेल बौद्धिकालीले जित्छ भने म त सम्पूर्ण श्रेय धेरै दिनेछु। उनको बारेमा धेरै कुरा भइरहेको छैन। सन्दीप घिमिरेले जस्तो प्रदर्शन गरेका छन् आजको यस खेलमा। हिमाल सुनारीको सर्भिस बाहिर, त्यो सायद घामको प्रकाशको फाइदा उठाउन चाहन्थे हिमालले, किनकि अग्लो बल दिएर त्यो सनलाइट डाइरेक्ट आँखामा पर्न चाहन्थे प्रतिद्वन्द्वी खेलाडीहरूको, तर थोरै बाहिर रहन पुग्यो। प्रशान्त मगरको सर्भिस क्विकली नेसन एडीले, यो त सुरुवातमै थाहा भइसकेको थियो, त्यसको लागि रेडी हुनुपर्थ्यो त्यहाँ प्रशान्त।
पुनः स्कोर बराबरमा बौद्धिक कालिका 4, शुक्ला गण्डकी 4, 4 बराबर।
निराश छन् यहाँ, निराश छन् शुक्ला गण्डकीका खेलाडीहरू।
पुनः लगातार स्कोर हेर्न सक्छौँ।
फम्बल भएको छ यहाँ, मिस्टेक भएको छ।
बौद्धिक कालिका 5, शुक्ला गण्डकी 4, 5-4।
भोजराज राम्रो टिप डाउन कमिटेड गराए ब्लकरहरूलाई, समय लिए आफूलाई, अनुभवको यो कमी जुन अन्य खेलाडीहरूमा छ भोजराजमा भने त्यो अनुभव प्रशस्त छ।
स्कोर अहिले शुक्ला गण्डकी 5, बौद्धिक कालिका 5, 5 बराबर।
शुक्ला गण्डकीका एक्सपोजर हो त्यो, कम्पोजर हो त्यो। आउट छ, सर्भिस आउट छ। कप्तानबाट नै गल्ती भएपछि अब के गर्ने? विशाल सिंह ठकुरी निर्णायक क्षणमा विशालले अघिल्लो सेटमा गल्ती गरेका थिए। विकास थापा मगरको सर्भिस यो, एडीले लिएका छन् चार्ज, ब्लक भएको छ। फेरि आउनेछन् भोजराज, भोजराजको भयानक स्पाइक,
पुनः स्कोर शुक्ला गण्डकी 6, बौद्धिक कालिका 6, 6 बराबर।
6-6। Pressure game, semi final.
सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरूकै साथ र सहयोगले गर्दा आज हामी यो प्रतियोगिताको चौथो दिनसम्म आइरहँदा निकै नै सभ्य र अनुशासित ढङ्गले
एडी क्विक स्पाइक आफ्नो कम्प्लिट गरेका छन् विश्वासले।
यो प्रतियोगिता सञ्चालन भइरहेको छ। कृपया यो खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ।
ब्लकमा त गएका थिए, जुन उनको बीच हातमा लागेन ईश्वर सुनारको, उनको त्यो देब्रे हातको साइडमा लाग्नु पुग्यो, त्यसले गर्दा बाहिरियो त्यो बल।
त्यसैले तपाईँहरूको साथ सपोर्टकै कारणले यहाँसम्म यो खेल सञ्चालन भइरहेको हुँदा हामीले यो बाउन्ड्री लगाएको डोरी बारलाई तपाईँहरूले निकै नै अहिले अगाडि अगाडि धकालेर गइसक्नु भएको छ।
फेरि पनि चान्स बल्ल आएको छ बौद्धिकालीलाई। ओ ब्लक गरिदिएका छन् विश्वास हमाल ठकुरीले।
कृपया म अनुरोध गर्न चाहन्छु त्यो डोरी नसराउनुको निम्ति।
फेरि पनि गएका छन् र यसपटक पनि रोकेका छन्। डिफेन्स निकै राम्रो ईश्वरबाट। ईश्वर अङ्क पनि दिलाउन असफल यहाँ। हिमाल छन् नजिक। ओ कोही पनि छैन त्यहाँ। वाह, अशोक मल्ल ठकुरी, उनको decision मेकिङको एबिलिटीले त मलाई impress बनाएको छ।
पुनः स्कोर Shukla Gandaki, Shukla Gandaki 7, Baudhikalika 7, 7 बराबर।
यस्तो टाइट सिचुएसनमा उनले यस्तो प्रकारको डिसिजन देखाइरहेका छन् आज, म्याग्निफिसेन्ट। यसलाई यही मात्र भन्न सक्छौँ। कसरी बुझे उनले त्यो चाँडै। हिमाललाई रोक्न पुगेका छन्। हिमाल सुनारीको quick spike block भएको छ यहाँ।
Court change, Shukla Gandaki 8, Baudhikalika 7।
पहिलो 8 अङ्क शुक्ला गण्डकीले प्राप्त गर्यो र त्यसपछि कोर्ट चेन्ज भएको छ। त्यो निकै नै ठुलो सफलता हो हिमाल सुनारीको क्विक स्पाइकलाई रोक्न सक्नु मिडल ब्लकरहरूको लागि। विश्वास हमाल ठकुरी अब सर्भिसमा छन्। आज युवाले भने धेरै राम्रो गरेका छन्, अत्यन्तै राम्रो खेल देखाए विश्वासले। एग्रेसन छ उनको गेममा, मलाई मन पर्यो उनको एटिट्युड। फेरि पनि हिमाल उठेका थिए, अब भने यहाँ कोही पनि हुनेछैनन् पछाडि, सम्पूर्ण खेलाडीहरू अगाडि जुम्बिरहेका थिए।
स्कोर बराबर, 8 बराबर।
चोट लागेको छ सायद त्यहाँ, फेरि चोट लागेको छ एकजना खेलाडीलाई। यो गाह्रो हुन्छ, यो गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। अनुहार नै र उनको हात नै पुरै जमिनमा तसारिन पुगेको थियो। पीडादायी हुन्छ यो, कति पीडामा छन् उनी, म बुझ्न सक्छु अहिले। त्यो क्ले कोर्टमा हेर्नुहोस्, डाइप लगाउनुहुन्छ, त्यो डाइपमा अझ तपाईँको त्यो पुरै हात नै काँध नै बेन्ड भएको थियो शरीरमा उनको मुनि। कप्तान थिए उनी विशाल सिंह ठकुरी। 8-8 अङ्कमा पुगेको छ अब यो खेल। बेला बेलामा म सुन्तलाको स्वाद पनि लिइरहेको छु। टिआर सरले thank you, धन्यवाद टिआर सर तपाईँलाई। बसराज कडा प्रहार, अब भने ईश्वर सुनार फेरि चम्किन थालेका छन्। अब जब उनको चमक बढ्छ भने कसरी उनी सेलाइदिन्छन् अर्को टिमको जोसलाई, त्यो हामीले देखिसक्यौँ पहिलो सेटमा नै।
स्कोर Shukla Gandaki, Shukla Gandaki 9, Baudhikalika 8, 9-8।
कडा प्रहार थियो यहाँ अशोकको, त्यति नै राम्रो रेस्पोन्स पनि भोजराजबाट। ईश्वर एडी फेरि पनि चान्स पाउनेछन् यहाँ। ओ राम्रो टाइप रह्यो यहाँ अशोकको। ईश्वर पावर लिइरहेका छैनन् उनले। ओ बाहिर पठाए हिमाल, निकै नै निराश छन् उनी आफैसँग।
Out. Score Shukla गण्डकीलाई, Shukla Gandaki 10, Baudhikalika 8, 10-8।
ओ के हो क्षण हुन सक्छ, के हो टर्निङ पोइन्ट हुन सक्छ। सायद घाम आँखामा परेको हुनुपर्छ हिमालको, म बुझ्न सक्छु त्यो। हिमालले यहाँ भने यो बाहिर गयो जुन बल, यसले भने अब त्यो ग्यापलाई 2 अङ्कको बनाएको छ। बौद्धिकाली 2 अङ्कले पछाडि परेको छ, 15 अङ्क जसले पहिला प्राप्त गर्छ त्यो टिम फाइनल प्रवेश गर्नेछ यहाँबाट।
यो फाइनल सेटको पहिलो टाइम आउट बौद्धिकालिकाबाट।
स्मरणीय रहोस्, बेस्ट अफ थ्रीमा खेलाइने खेलहरू हुँदा हरेक अङ्क महत्त्वपूर्ण छ यहाँ। सर्भिसमा अशोक छन्, राम्रो रहेछन् यी सेटर, अत्यन्तै राम्रो डिस्ट्रिब्युसन उनीबाट। एकदमै तारिफका प्रदर्शन आज सन्दीप घिमिरेको, जर्सी नम्बर 11 बौद्धिकालीका उत्कृष्ट प्रदर्शन गरिरहेका छन् उनी यस सेमिफाइनलमा।
स्कोर अहिले बौद्धिकालिकालाई, बौद्धिकालिका 9, Shukla Gandaki 10, 9-10।
कन्सिस्टेन्सीको लेभल सेट गरिरहेका छन् उनले। उनले प्रहार गरेको मैले बिरलै मिस भएको देखेको छु। अशोकको सर्भिस, 9-10 को स्थिति छ। ब्लक, ओ त्यसपछि ब्याकअपमा गए र सशक्त, अत्यन्तै अत्यन्तै सशक्त जस्ट बौद्धिकाली फर्किएको छ फेरि पनि।
पुनः स्कोर बौद्धिकालिका, बौद्धिकालिका 10, Shukla Gandaki 10, 10 बराबर।
2 अङ्कको अग्रता जोगाउन सकेन शुक्ला गण्डकीले। Time out.
अहिले टाइम आउट शुक्ला गण्डकीको तर्फबाट।
महत्त्वपूर्ण समयमा यहाँ गल्ती गर्न पुग्यो शुक्ला गण्डकीले र बौद्धिकाली त यही चाहन्थ्यो नै। 10-10 क्या रोमाञ्चक सेमिफाइनल।
अत्यन्तै प्रतिस्पर्धात्मक आरुघाटमा माहौल तातेको छ यो जाडोमा, कठ्याङ्ग्रिने चिसोमा गोर्खाको।
यसैबीच हाम्रो माझ आरुघाट गाउँपालिकाको अध्यक्ष आदरणीय राजु गुरुङज्यू आउनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध चाहन्छु।
ओ बाहिर छ, ओ बाहिर छ,
Ball out र स्कोर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 11, बौद्धिकालिका 10, 10-11, 10।
थोरैले गर्दा बाहिर नपुग्यो त्यो। सर्भिस एरर बौद्धिकालीको। किशोर सर्भिसमा रोकेका छन्, रोकेका छन् क्रिसले। त्यसभन्दा अगाडि कप्तानको मेहनत, कप्तान आफै यहाँ फेरि पनि अर्को एकपटक बाजी मारेका छन् शुक्ला गण्डकीका कप्तानले।
स्कोर शुक्ला गण्डकी, शुक्ला गण्डकी 12, बौद्धिकालिका 10, 12-10।
हिमाल सुनारी पनि थिए त्यहाँ, सँगसँगै थिए अर्का सन्दीप घिमिरे, तर दुवैजना विरुद्ध त्यो हत्केलाको पावर, यसलाई भनिन्छ बल, बल प्रयोग गरेर उनले त्यो बललाई बाहिर धकेली छाडे उनीहरूबाट। वाह, क्या शक्ति थियो त्यो। विकास निकै नै राम्रो अटेम्प्ट यहाँ भने क्रिस लिबेरोले बुझ्न सकेनन्।
अहिले फेरि स्कोर बौद्धिकालिकालाई, बौद्धिकालिका 11, शुक्ला गण्डकी 12, 11-12।
कर्नरबाट आर्क मिलाउँदै आफ्नो हाई रिचको फाइदा लिए विकासले। उत्कृष्ट सट विकास थापा मगरको। यी खेलाडीको त म अत्यन्तै ठुलो प्रशंसक बनिसकेको छु। यस्ता युवा स्टारहरूलाई आगामी दिनमा हामीले संरक्षण गर्नुपर्छ, म बारम्बार भनिरहेको छु। कम्तीमा युवा स्पाइकरहरू आइरहेका छन्, म खुसी छु। मेहनत त थियो, मेहनत त थियो, तर विश्वास अधिकारी एडीको यति फास्ट छ क्विक स्पाइक, फेरि बराबरी भएको छ 12-12।
पुनः स्कोर बौद्धिकालिका, बौद्धिकालिका 12, शुक्ला गण्डकी 12, 12 बराबर।
यो खेल आज नाटकीय मोडमा छ। अन्तिम सेट हो यो, फाइनल सेट। 15 अङ्क कसले छुनेछ पहिला? हिमाल सुनारीको सर्भिस, क्विक स्पाइक प्रशान्त मगरबाट, एकदमै क्रुसियल, अत्यावश्यक उनको योगदान यो।
स्कोर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 13, बौद्धिकालिका 12।
प्रशान्त आफै गएका छन् सर्भिसमा। लिबेरोले लिए पहिलो रिसिभ र त्यसपछि भने उत्कृष्ट डाइभ अशोकबाट। अशोकको प्रदर्शन आजको लागि मेरो लागि त बेस्ट प्लेयर हुन्। ओ ब्लक, विश्वास हमाल ठकुरी, हमालको कमाल,
फाइनल सेटको अन्तिम अङ्क शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 14, बौद्धिकालिका 12, 14-12।
उत्कृष्ट, उत्कृष्ट विश्वास। क्या ब्लक गरेका छन् उनले, यो मन्स्टर ब्लक, र त्यसमाथि यो निर्णायक हुन सक्छ विश्वास हमाल ठकुरीको कमाल। यत्तिको नगर्ने हमाल कसरी हमाल गर्नुपर्छ कमाल, हमालहरूले कमाल नै गरेका छन् उनले। 12-14,
यो दोस्रो टाइम आउट पनि सकिएको छ।
क्या ब्लक थियो यो, थियो निर्णायक क्षण मेरो लागि। टिआर सर, यदि यो खेल शुक्ला गण्डकीले जितेमा त्यो ब्लक सिङ्गल ह्यान्डेडली उनले त्यो ब्लक गरिदिए एक्लै, भाइटल ब्लक यसलाई भनिन्छ। अब रोक्नुपर्ने हुन्छ बौद्धिकालीले पनि त्यस्तै प्रकारको ब्लक। ओ बाहिर छ, ओ भित्र छ,
स्कोर बौद्धिकालिका, बौद्धिकालिका 13, शुक्ला गण्डकी 14, 13-14।
भित्र छ दर्शकवृन्द, हातमा लागेर गएको छ। इनफ्याक्ट यही भनेका छन्, टच आउट थियो, यसको मतलब बाहिर त थियो तर टच आउट रहेछ। अर्को नयाँ ट्विस्ट, अर्को नयाँ ड्रामा। बौद्धिकाली एक अङ्क चाहिएको छ बस उनीहरूलाई। विश्वास हमाल ठकुरी बाहिर छ उनको quick spike,
Ball out.
Ball out.
Score अहिले बौद्धिकालिकालाई, बौद्धिकालिका 14, शुक्ला गण्डकी 14, 14 बराबर।
14-14, म्याच पोइन्टमा थियो शुक्ला गण्डकी। टिआर सर, के भएको छ यो ड्रामा? विश्वास हमाल ठकुरी आफैलाई विश्वास गर्न सकिरहेका छैनन् उनी। यो के भइरहेको छ? एक अङ्क चाहिएको थियो, पाएको छ त्यो। भोजराजलाई पहिलो ब्लक, क्रिस छन् यहाँ, गल्ती गर्ने छुट छैन। विश्वास एकपटक फेरि पनि, एकपटक फेरि पनि बाहिरिए उनी।
पुनः स्कोर बौद्धिकालिका, बौद्धिकालिका 15, शुक्ला गण्डकी 14।
बौद्धिकाली अब म्याच पोइन्टमा। विश्वास हमाल ठकुरी, जुन म कमालको कुरा गर्दै थिएँ यहाँ त यो कमाल होइन, यो अर्कै हो। यो कमाल गर्न चुकेका छन् उनी। लगातार दुईवटा मिसफायर उनीबाट। भोजराज यसपटक पनि अङ्क दिलाएर रोकेका छन्, जीवनदान दिएका छन् आफ्नो टिमलाई।
स्कोर अहिले शुक्ला गण्डकी, शुक्ला गण्डकी 15, बौद्धिकालिका 15, 15 बराबर।
विश्वास हमाल ठकुरीले अविश्वासी त्यो दुईवटा क्विक स्पाइकहरू बिगार्न पुगे त्यो उत्कृष्ट ब्लकपछि। यो हुनेछ अब क्षण यदि यो खेल बौद्धिकालीले जित्यो भने। कडा प्रहार थियो विश्वास, ब्लकमा गयो उनी, ब्लक थियो तर क्रिस छन् नजिक, बसराज, अझै पनि चान्स रहेको छ। Chance ball, chance ball, chance ball, ओ chance बल आएको यहाँ शुक्ला गण्डकीलाई दबाइदिएका थिए, ओ बचाएका छन् क्रिसले, उत्कृष्ट। अझै पनि मोमेन्टम कसको पक्षमा, कसको पक्षमा? Fumble, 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 fumble. अझै पनि कम्पोजर कसले देखाउनेछ? बसराज बिसी, अन्ततः, अन्ततः। मैले टिआर सर यो प्रकारको खेल देखेको छैन। स्थानीय स्तरमा म पहिलोचोटि आउँदैछु गण्डकी क्षेत्रमा। क्या रोमाञ्चक भइरहेको छ यो र्याली, पागलपन्थी, क्रेजी, हद नाघेको छ यस र्यालीले। क्रिसको तारिफ गर्नुपर्छ। रोकेको छ, रोकेको छ, के? ओ, रोकेको छ। बौद्धिकाली पुनः एकपटक फर्किएको छ खेलमा।
शुक्ला गण्डकी 16, 16।
दर्शकवृन्द, आज यो क्लाइम्याक्स एन्टी क्लाइम्याक्स बनिरहेको छ। यो रोमाञ्चक तेस्रो सेट हो, अन्तिम सेट हो, यानि बेस्ट अफ थ्रीमा 15 अङ्क चाहिएको थियो। भोजराज कडा प्रहार रोकेका छन् यहाँ दिलीप रेश्मी मगरले। इजी भनेका छन् त्यहाँ, कम्पोजर देखाउनु पर्नेछ। भोजराज पुस डाउन। भोजराज बिसी अत्यन्तै अत्यन्तै सशक्त र निर्णायक बन्दैछन् यो सेमी फाइनलमा अन्तिम अन्तिम क्षणमा। उनको अनुभव देखिन्छ आजको यस खेलमा। क्या खेलिरहेका छन् उनले, आरुघाटमा स्वाद दिएका छन् उनले। आरुघाट भलिबल प्रतियोगिता अत्यन्तै उत्कर्षमा छ। आफ्नो सेमी फाइनल हो यो, पहिलो फाइनल प्रवेशको लागि बौद्धिकालिका र शुक्ला गण्डकी। ब्लक, ओ उत्कृष्ट! फाइनल प्रवेश गरेको छ शुक्ला गण्डकी नगरपालिका। क्या जितेको छ, क्या ब्लक थियो यो! शानदार र रोमाञ्चक खेलमा स्तब्ध हुन पुगेको छ बौद्धिकाली। प्रतिस्पर्धात्मक, रोमाञ्चक, असीमित रोमाञ्चकताले भरिएको आजको यो खेल ड्रामा अन्तत पक्षमा पुगेको छ शुक्ला गण्डकीको। स्तब्ध हुन पुग्यो बौद्धिकाली, तर उत्कृष्ट प्रदर्शन थियो उनीहरूको।
धन्यवाद।
र आज राहतको श्वास फेर्नेछन् विश्वास हमाल ठकुरी त्यो दुईवटा।